गरे असम्भव के छ र दर्शकबिन, देख्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। श्रमदानबाट यो आरसीसी पिलर देख्न सक्नुहुन्छ। यो चाहिँ फ्लावर ब्रिज हो। फ्लावर ब्रिजको मुनि आज भट्टाभट काम भइरहेछ। एकापट्टि चाहिँ आरसीसी ढलान लाग्यो भइसकेको छ भने अर्कोतिर बन्ने तर्खरमा छ। यतापट्टिबाट म पुल मुनि छु है दर्शक, पुल मुनि छु। पुल मुनिबाट च्याक्क यतापट्टि हेर्दाखेरि त्यो श्रमदानबाट लागिसकेको वाल हो। यता हाम्रो डेल्टा ग्रुप छ, हाम्रो ज्ञानु सर
हजुर नमस्कार। यहाँ फर्मा लाउँदैछु कि।
फर्मा लाउँदै हुनुहुन्छ। ल यसरी यतापट्टि हुनुहुन्छ हाम्रो सरहरू। ल च्याट लाएर बृहत रूपमा काम भइरहेछ है। सर्टिङ भइरहेछ, सर्टिङ यहाँ यसरी सेटिङ लाउने कार्यक्रम भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ यसरी। ल
समाजहरू चाहिँ एकदमै विकासको लागि, समाज परिवर्तन र देश बनाउनको लागि परेको
आज हामी फर्मा सेटिङ गर्दैछौँ सर।
हजुर हजुर,
क्रियाशील
यसमा कति इन्चीको वाल बस्छ होला?
बनाउनको लागि चाहिँ लागि
निकै ठुलै बस्छ होला है सर।
ठुलै छ यस्तो।
यसरी काम
यो तलको चाहिँ
तर माथि यसको फिनिसिङ चाहिँ सानो छ,
यो जति अहिले यो फर्माभित्रको एरिया चाहिँ बस्छ।
उहाँहरूको हामीलाई जानकारी दिँदै
बस्दैन यो माथि, यहाँबाट अलिक घट्छ, यस्तो छड्की आउँछ, त्यहाँदेखि यो हल्का बनिन्छ होइन।
अनि यसलाई पुरिन्छ,
त्यहाँबाट बिस्किटहरू हाल्यो भरेर यस्तै बनाउने स्लो
स्लब बनाउने। ओहो, भनेपछि यसरी
यस्तो स्लोप
माथि भयो।
यही अनुसारको चाहिँ बन्ने रहेछ है दर्शक, देख्न सक्नुहुन्छ।
नमदीजीहरूले यसरी स्लोप बनाउनु हुँदैछ है।
यसरी काम भइरहेछ।
आदरणीय सर हुनुहुन्छ।
यसरी चाहिँ
अब उहाँको विचार, उहाँले चाहिँ हामीलाई सम्पूर्ण यहाँको जानकारी
ज्ञानु सर नमस्कार। हजुर,
हजुर नमस्कार। हजुर
गराउनुहुन्छ।
आज धमाधम छ।
है।
एकदम सर।
तपाईँ त सुत्नु पनि हुन्न क्या हो?
हजुर सुतिन्छ है, तर बेलुका यहाँदेखि गइन्छ, गएपछि सुतेर जुन साइडमा सुतेको त्यतै बिहान बिग्रिन्छ। अनि जुरुक्क उठ्यो, मुखसुख धोयो, नुहाइ धुवाइ गऱ्यो, अनि बेलुका नुहाउँछु गएर, बिहान चाहिँ मुखमा धुन्छु। अनि जुरुक्क उठ्यो, मुखसुख धोयो, पानी सानी यतै आएर खायो। राति पानी सार्नु पऱ्यो भने अलिक तनाव हुन्छ। एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि र जिम्मेवारी निभाउनु पर्दै गर्दा चाहिँ तपाईँ झन् एउटा फिनिसिङ जुन हाम्रो काम हामीले सुरु गरिसकेको छौँ होइन, त्यो कामलाई चाहिँ तपाईँ चाहिँ फिनिसिङ चाहिँ कसरी हान्नुपर्छ भन्ने कुरो मैले पटपट नै भनेको छु होइन। एउटा तपाईँ जाने काम भनेपछि जापानिज कोरिया होस् भने फिनिसिङ के, अब जुत्ताहरू पनि तपाईँ जाने होइन, फिनिसिङ कति राम्रो हुन्छ होइन। भनौँ कुनै पनि सामान फिनिसिङ चाहिँ जापानिज
भनेपछि ज्ञानु चाम्लिङले गरेको कामको चाहिँ एउटा चाहिँ फिनिसिङ हेर्न लायक, मान्छेले चाहिँ सम्मान गर्न लायकको बनाउन खोज्दै हुनुहुन्छ तपाईँ।
हजुर फिनिसिङ, अनि त्यसको हजुर हजुर एकदम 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 हजुर एकदम। म चाहिँ कुनै पनि काम गर्दै नगर्नु, गरिसकेपछि तपाईँ ठगेर होइन। जस्तो कि अब म चाहिँ के भन्छु भनेदेखि हर्क साम्पाङ हाम्रो नगरपिता सम्मा गुरु, हाम्रो एउटा भनौँ न एउटा मार्गदर्शन देखाउने उहाँ माध्यम सबैलाई थाहा छ होइन। उहाँको छेउमा मात्रै तपाईँ चाहिँ ठुलो ढुङ्गा बोकेर तपाईँ चाहिँ उहाँको छेउमा मात्रै डोको बोकेर त्यो विकास हुने होइन नि त होइन। गर्नुपर्छ हामीले, उहाँले हामीलाई मार्गदर्शन देखाइसक्नु भएको छ, उहाँ एउटा माध्यम हो, उहाँको टिममा छौँ हामी, हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा छौँ भनेपछि तपाईँ चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ कसरी काम गर्ने त, उहाँको सामनेमा मात्रै जहिले काम गरिराख्ने त, उहाँ हुँदा मात्रै काम गर्ने त त्यो होइन नि त होइन। हामीले कसरी गर्छ, जिम्मेवारी निभाउनुको लागि चाहिँ कसरी गर्नुपर्छ त भन्दै गर्दाखेरि तपाईँ चाहिँ आउने पिँढीलाई त्यसरी सिकाउने हो नि त। हामीले घरमा कुनै पनि काम गर्नु पऱ्यो भने एउटा बाउ भइसकेको मान्छे हो हामी, अनि घरमा पनि ठगेर गर्ने के अरे बाबुआमा त हुनुहुन्न होला कतिको त होइन, सधैँ बाबुआमाको छेउमा मात्रै बोकेर तपाईँ चाहिँ देखाएर त्यो होइन कि।
ज्ञानु सर, तपाईँ पोइन्टको कुरामा आउनुभयो।
हजुर हजुर
हर्क साम्पाङको छेउछाउमा बसेर ठुलो ढुङ्गा उचाल्दैमा विकास हुँदैन र अभियानमा चाहिँ जोडिएको हुँदैन भन्ने कुरा एकदम तपाईँले जायज कुरा उठाउनुभयो।
विकास हुँदैन र नाम अभियान हुँदैन र अनि त्यो
अहिले पछिल्लो समयमा हर्क साम्पाङको वरिपरि घुम्ने मान्छेमाथि पनि शङ्का गर्नुपर्ने अवस्था आइसकेको छ।
हजुर एकदम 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 हजुर एकदम
मान्छे स्वार्थ या निस्वार्थ भावले कसरी लागेको छ भन्ने कुरा छुट्याउन गाह्रो छ,
मान्छेहरूलाई तपाईँ जाने नुन चाखे जस्तो चाख्नु मिल्दैन होइन, आफू जस्तो त्यस्तै देखिन्छ, तर तपाईँ जाने केही न केही स्वार्थ बोकेर आएका हुँदो रहेछन् भन्ने कुरो चाहिँ 80% मान्छे चाहिँ सायद त्यस्तै हो भन्ने जस्तो लाग्छ मलाई।
मिल्दैन।
किनभने अहिलेसम्म तपाईँ चाहिँ हिजोदेखि तपाईँ चाहिँ हर्क साम्पाङजीले तपाईँ चाहिँ एउटा भनौँ न पानीको मुद्दादेखि लिएर तपाईँ चाहिँ धेरै एजेन्डाहरू लिएर चाहिँ तपाईँ चाहिँ हिँड्नुभयो। उहाँको साथमा हिँड्ने साथीहरू धेरै हुनुहुन्थ्यो, उहाँलाई चित्त दुख्छ होला अथवा रिस उठ्छ होला मैले भन्दै गर्दा, तर यथार्थ कुरो त्यही हो कि यदि उहाँलाई साथ दिने र देश बनाउने भएदेखि तपाईँ चाहिँ अहिले किन उहाँहरूले कुनै पनि अभियानमा त तपाईँ चाहिँ काम गर्नुभएको छैन? र ज्ञानु चाम्लिङ त तपाईँ चाहिँ हिजो स्वतन्त्रमा आएको पनि तपाईँ चाहिँ त्यही उहाँकै चुनाव उठेदेखि नै हो होइन। तर म किन स्वतन्त्रमा आएँ भन्दै गर्दाखेरि तपाईँ चाहिँ पार्टी दल साथीहरूले चाहिँ राम्रो काम नगर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ मलाई चाहिँ त्यो पार्टी दल मलाई मन परेन। किनकि मैले त तपाईँ चाहिँ धेरै स्ट्रगल गरेर आइसकेको मान्छे हो नि त आफ्नो लागि त। विदेश बसेँ, इन्डियन आर्मी रिटायर भएर आएँ होइन। त्यसपछि मैले त एउटा केही विकास गरौँ अथवा केही समाजसेवी गरौँ भनेर चाहिँ म लाग्दै गर्दाखेरि तपाईँ चाहिँ कोही पनि मैले राम्रो खालको एउटा भनौँ न स्वच्छ भावनाले चाहिँ जनताको निष्पक्ष भावनाले चाहिँ काम गर्नुपर्छ भन्ने खालको मैले पार्टीमा साथीहरू देखिनँ। म सिधै भनिदिन्छु, हिजो तपाईँ चाहिँ हामीले तिलकजीलाई जिताएको होइन र, राति 1 बजीसम्म 3 बजीसम्म म सुतेको हुँदैन थिएँ। घर घर घरमा म
भनेपछि के तिलक राईले जनता र धरानको लागि सोचे जस्तो काम गर्नु भएन भन्ने कुरो हो तपाईँको?
काम होइन होइन तपाईँ जाने मेरो त अब म त सिधै भन्छु, म व्यक्ति तोकेर भन्दिनँ, तर कुनै पनि दलले तपाईँ जाने जनताको हितको लागि काम गर्नु भएन। त्यो भएकोले गर्दाखेरि मैले गरेको छैन।
गरेको छैन, अब गर्छ गर्दैन त?
अब त अब तपाईँ चाहिँ के गर्नु र, अब सबै धरानमा गरि त सक्यो, अब के गर्ने र? के एजेन्डा तपाईँको चाहिँ के चाहिँ आश्वासन देखाएर जनताको घर अगाडि तपाईँ चाहिँ भोट माग्नु? अब त सिधै के अरे तपाईँहरूलाई म घर बनाइदिन्छु, यति म भ्रष्टाचार गरेर यति पैसा दिन्छु भने त अब मान्ने होला नि होइन। नत्र भने काम चाहिँ के गर्ने त? अब तपाईँ चाहिँ यस्तो कामले हेर्नुहोस्, म ठेकदार हो त, म एउटा तपाईँ चाहिँ श्रमदान अभियानमा मात्रै तपाईँ श्रमदानको चाहिँ म एकदम महाखनाट व्यक्तिले चाहिँ तपाईँ चाहिँ यसरी काम म गर्नु सक्छु मेरो नेतृत्वमा भनेदेखि तपाईँ चाहिँ अब तपाईँ चाहिँ आउने भनौँ न हाम्रो जति पनि जनप्रतिनिधिज्यूहरू आउनुहुन्छ अनि ठेकदारज्यूहरूलाई त म केही पनि भन्न चाहन्न, किनभने उहाँहरूको गरी खाने एउटा भाँड, तर पनि तपाईँ चाहिँ उहाँहरूले कमिसनहरू निकालेर तपाईँ चाहिँ एउटा कामहरू गरिराखेको हुन्छ होइन, त्यो उहाँहरूको पाटोको कुरो। तर जति पनि तपाईँ चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरू हुन्छ उहाँले चाहिँ काम के गर्नुहुन्छ त अब होइन र? अब यही तपाईँ चाहिँ यही देखिराख्नु भएको छ, यही वाल तपाईँ चाहिँ 60 लाखको अरे ले नि त, 60 लाखको वाल यति मात्रै तपाईँ चाहिँ त्यो रेलिङ र तपाईँ चाहिँ त्यो ढुङ्गा 60 लाखको भनेपछि यो तपाईँ चाहिँ सिर्फ 10 लाखको यो 10 लाखको मतलब छ यो इस्टिमेट।
यो पारीको
10 लाखमा तपाईँ चाहिँ 1,40,000 समथिङको तपाईँ चाहिँ यसमा तपाईँ चाहिँ श्रमदान छ, 9 लाख छ, 9 लाखमा तपाईँले भ्याट 8 लाख समथिङ छ, त्यसमा भ्याट स्याट काट्दाखेरि 6 लाख 6.5 लाख कति आउला होइन, त्यतिले यो पुग्छ। तर श्रमदान हामीले कसरी गर्दैछौँ त? माल मिटरै तपाईँ चाहिँ यसमा तपाईँ चाहिँ 200 बोरासम्म तपाईँको चाहिँ लगाइसक्यो भनेपछि हामीले कतिसम्म तपाईँ चाहिँ एउटा गुणस्तरीय अथवा श्रमदानबाट कतिको मजबुत तपाईँ चाहिँ काम गर्दैछौँ भन्ने कुरो त अब यसमा पनि बुझिन्छ नि त। त्यो भएकोले गर्दा म के भन्छु भनेदेखि अघि म जुन कुरोमा म जोडिएको थिएँ, हर्क साम्पाङजीसँग जोरले तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ अभियन्ता भएर हिँड्नु भएको थियो, आज किन हुनुहुन्न त? म त पछिल्लो समयमा जोडिएको, तपाईँ चाहिँ स्थानीय चुनावमा म स्वतन्त्र पनि हिँडे हो, स्वतन्त्रमै मैले चाहिँ के अरे हर्क साम्पाङजी र के अरे आइन्द्र बेगाजीलाई उपमेयरमा मेयरमा तपाईँ चाहिँ हर्क साम्पाङजीलाई, वडा अध्यक्षमा अरुण कटवालजीलाई तपाईँ चाहिँ हामी भोटमा आएर हिँड्ने मान्छे हो होइन, र हिँडेको। तर पछिल्लो समयमा म श्रमदान किन आएँ भन्दाखेरि, पक्कादेखि किन श्रमदान जन्मेपछि म जोडिएँ त भन्दाखेरि विकास भन्ने यहाँदेखि हुँदो रहेछ भनेर मैले बुझेँ नि त। उहाँलाई साथ दिँदै दिँदै आएँ, साथ दिँदै आउँदाखेरि तपाईँ चाहिँ एउटा म जस्तो तपाईँ चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ तपाईँ चाहिँ स्वतन्त्र नागरिकबाट तपाईँ चाहिँ भनौँ न हाम्रो हर्क साम्पाङजीलाई जसले अब साथ दिइरहेको छ, कसले कसले गर्नुभयो त? मैले तपाईँ चाहिँ कमसेकम 300 350 मिटर तपाईँ चाहिँ ड्रेन एजिङ बनाइदिएँ। अहिले तपाईँको फेरि गाडी कुदिरहेको छ त्यहाँ, तपाईँ कार कुदिरहेको छ होइन। त्यति गर्नु सकौँ न हामी सबैले गर्नु सकौँ न उहाँलाई साथ दिएको भनेदेखि होइन, निस्वार्थ भावना लाग्नु पर्यो हो।
भनेपछि तपाईँको भनाइ निस्वार्थ भावले लागौँ। हर्क साम्पाङले त भन्नुभएको छ स्वार्थ बोकेर आएको छ भने मेरो पछाडि आउनु पर्दैन भन्नुभएको छ नि।
तर पनि तपाईँ चाहिँ म स्वार्थ बोकेर आएको छु, मलाई ठेका चाहियो भनेर त कसले भन्छ र? त ठेका त दिनुहुन्न उहाँले, तर पनि म स्वार्थ बोकेर आएको छु पछि केही पाउँछु भनेर चाहिँ नहिँड्नु उहाँको पछि चाहिँ सिधै कुरो, उहाँसँग नराम्रो हुनु मात्रै हो।
कतै तपाईँको पनि स्वार्थ त छैन?
मेरो स्वार्थ त अब तपाईँ छँदैछ त यी विकासको तपाईँको एकदमै।
अहिले पछिल्लो समयमा अभियानमा लागे भन्छ, हर्क साम्पाङको नाम लिन्छ मान्छेले होइन, अनि उसैले राइफाइरल गर्छ।
हजुर
11मा देख्नुभयो सन्तोष लिम्बूले, र त्योभन्दा अगाडि दुईजना चाहिँ रासपाको मान्छे भनेर भन्थ्यो, बिजुलीको बिल हामी तिर्दैन, पानीको बिल तिर्दैन भन्ने कुरा निकाल्नु भएको थियो।
कतै त्यस्तो त तपाईँ पनि होइन।
अब म पनि भोलि अब तपाईँ चाहिँ विकास गरेर चाहिँ, अब किनभने यस्तै विकास गरेर चाहिँ तपाईँ चाहिँ म स्वार्थमा चाहिँ तपाईँ चाहिँ मेरो चाहिँ त्यही हो विकास, मेरो चाहिँ स्वार्थ चाहिँ एउटा मेरो स्वार्थ चाहिँ विकास यसरी तपाईँ चाहिँ यो ठेक्का पार्ने भनेदेखि तपाईँ चाहिँ यतिखेर ठेकदार भागिसक्दो भनेर धेरै अब भनौँ न अब यहाँ हामी काम गर्नेमा तपाईँ चाहिँ यसो यता यता हिँड्छु होइन, अनि यस्तो भएको छ नि, यस्तो त एकदमै ठेकदारले मात्रै गर्छ भन्ने खालको हो भने तपाईँ चाहिँ यो यति तलदेखि तपाईँले सुरुमा देख्नुभएको होला जेसिबी 2 दिन लाग्यो जेसिबीले खन्नु मात्रै तपाईँ चाहिँ यति अप्ठ्यारो ठाउँ, यति मुस्किल ठाउँ।
तपाईँको स्वार्थ चाहिँ विकास।
यो हेर्नुहोस् यहाँ जुन ठाउँमा म उभिरहेको छु यो यसमा तपाईँ चाहिँ यति ठुल्ठुलो ढुङ्गा लाग्छ हामीले होइन। यो तपाईँ कस्तो खाल्टा थियो, यो छाँगामा कस्तो थियो, मेरो साथीले तपाईँ चाहिँ मेरो भाइले चाहिँ तपाईँ चाहिँ एउटा ठेकदार भइसकेको साथीले मलाई यो हेल्प गरेर तपाईँ चाहिँ चिटिक्क भइसकेको छ। भनेपछि तपाईँ चाहिँ हामी एउटा स्वार्थ चाहिँ यो खालको बोकेर आउँ न होइन।
देश बनाउने स्वार्थ बोक्नु पर्यो।
जबसम्म हर्क साम्पाङ मेयर हुनुहुन्छ, श्रम महागुरु, र उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ एकदमै ज्यान दिएर साथ दिने हो नि त, ज्यान दिएर साथ दिने हो। जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ हामी त के अरे अबुझ मान्छे त होइन, 30 सेकेन्डमा छोडिन्छ नि।
भनेपछि ती पुरानो अभियन्ताहरूले स्वार्थको लागि हर्क साम्पाङ छोडे।
अब उहाँलाई अब म यसै भन्नु चाहिँ सक्दिनँ, मसँग इभिडेन्स छैन, तर यसो हेर्दाखेरि चाहिँ देख्यो त त्यही नै हो नि त, सिधै देखियो त्यही हो नि त। नत्र भने त तपाईँको चाहिँ उहाँले निस्वार्थ भावनाले देश बनाउन र धरान बनाउन आएको भनेदेखि आजसम्म श्रमदान गर्दै गरेको हुनु पर्दैन त साम्पाङ जस्तो होइन र। अहिले तपाईँ चाहिँ धुस्रै र फुस्रै भएर तपाईँ चाहिँ खाइ नखाइ तपाईँ चाहिँ हाम्रो जनप्रतिनिधिज्यू जुन हाम्रो धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ श्रम महागुरु हुनुहुन्छ नगरपिता, दैनिकी तपाईँ चाहिँ धुस्रै र फुस्रै भएर हिँडिराख्नु भएको छ, दैनिकी तपाईँको चाहिँ धुस्रै फुस्रै अफिस टाइम छोडेर होइन। भनेपछि तपाईँ चाहिँ उहाँ जस्तो हुनुपर्ने हो नि त। हिजोको दिनको उहाँको अभियन्ता साथीहरू त सबै त होइन, केही साथीहरू भनौँ न, सबै नै भन्नु म सक्दिनँ, तर हामीले बुझेको केही साथीहरू त्यस्तो हो नि त। अब जस्तो कि म पछिल्लो समय म जोडिएँ, अहिलेसम्म म दैनिकी म यसरी नै तपाईँ चाहिँ मेरो जिउ कति दुख्छ होला होइन, मलाई कति तपाईँ चाहिँ के अरे भनौँ न समस्याहरू आउँछ होला, मलाई ढुङ्गा उठाउँदा सिमेन्ट उठाउँदा त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँ चाहिँ म दैनिकी लागिरहेको छु होइन। मलाई पनि त घुम्नु मन लाग्छ, मलाई चिटिको म चिटिको घुम्दाखेरि मलाई के आयो, मलाई के अरे आवश्यक छ र? महिनामा नै त्यो पेन्सन पर्छ, यसो क्यारम बोर्ड खेल्छु, उता गएर गफ गर्छु होइन। अब 40 के अरे 50 55 60 हजार पेन्सन पर्छ, त्यति भए मलाई त पुग्छ नि त, कमसेकम नानीहरूलाई यसो कपी कलम किन्दै भयो भने म त घुम्दाखेरि पनि पुग्छ नि त, म किन लाग्नु र? तर मैले सोध्छु किनभने मान्छे भएर आइसकेपछि एउटा केही गरेर जाउँ होइन, मान्छे भएर आइसकेपछि तपाईँ चाहिँ एउटा इतिहास राखेर जाउँ। इतिहास भन्ने कुरो तपाईँ चाहिँ करोडौँले किनेर अरबौँले किनेर पाइन्छ? पाइँदैन नि त। तर इतिहास भन्ने चाहिँ तपाईँ चाहिँ बनाउने हो क्या आफूले कि। त्यो भएकोले गर्दाखेरि मैले इतिहास अब बनाइसकेको छु जस्तो पनि लाग्छ मलाई होइन। किनकि मैले हिजोको दिनमा तपाईँको कोकाको पानीमा र तपाईँ चाहिँ वर्ल्ड रेकर्ड ग्रिन्स बुक लेख्ने के अरे हामी लेखिसक्यौँ, हामी सबैले हो होइन, सबै नेपाली भाषीको लागि हो। तपाईँ चाहिँ अब सेकेन्ड कोका पाइप ल्याइसक्यौँ होइन, त्यत्रो ड्रेन मैले त्यहाँको उपभोक्तालाई उठाएर तपाईँ चाहिँ हाँस्दै तपाईँ चाहिँ डेली हाँस्दै मात्रै गऱ्यो। यहाँ पनि तपाईँ चाहिँ यसरी नै अब सकिनै लाग्यो अब हाँस्दै। यो तपाईँ चाहिँ यति मुस्किल, यो यति चुनौतीको काम छ यो। पारीदेखि तपाईँ चाहिँ मसला बनाएर ढुङ्गा कहाँदेखि ल्याएर तपाईँ चाहिँ यहाँ भरेको छ। एक मान्छे छ तपाईँ चाहिँ यो अल्गो यो तल भरेको, अझै यहाँ तपाईँ चाहिँ अझै आधी मान्छे आउँछ। भनेपछि तपाईँ चाहिँ यो पारी त तपाईँको यति चुनौती थियो होइन। यो भन्यो तपाईँ चाहिँ माथि तपाईँ चाहिँ एउटा हाम्रो घाट मतलब वासरुममा घाट बस्नेलाई घरको लागि तपाईँ चाहिँ तल के अरे बनाइसकेको छौँ हामीले फाउन्डेसन होइन। अब यो माथि मिनी हाइड्रो पावरमा तपाईँ चाहिँ 3 फुट वाल लाउनु भन्छ। म कहिले थाकेको महसुस र म कहिले के अरे सानो मन गरेको। तर हाम्रै साथीहरू पनि म के भन्न चाहन्छु भनेदेखि निस्वार्थ भावनाले आएको छ काम गर्नु र धरानको लागि हामी काम गर्नुपर्छ र देशको लागि काम गर्नुपर्छ र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमबाट हामीले काम गरेर चाहिँ हाम्रो आउने सन्ततिहरूको लागि हामीले गरिदिनुपर्छ भने चाहिँ तपाईँ चाहिँ साम्पाङ सरै हुनु पर्दैन के। उहाँ अफिस जाँदाखेरि हामी यहाँ आएर काम गर्ने हो कि। उहाँलाई चाहिँ तपाईँ चाहिँ के अरे उहाँले नै कल गरेपछि मात्रै काम गर्नु जाने होइन, खोज्दै आउने हो नि विकास गर्ने र तपाईँ चाहिँ आउने सन्ततिको लागि र आफूले इतिहास राख्ने भन्दा तपाईँ चाहिँ खोज्दै आउने कहाँ काम हुँदैछ भनेर होइन, कहाँ गर्नुपर्ने के हो होइन।
कहाँ गर्नुपर्ने बाध्यता छ हैन?
अनि आएर तपाईँ चाहिँ साम्पाङ सरको छेउमा चाहिँ तपाईँ चाहिँ ठुलो ढुङ्गा बोक्ने अनि तपाईँ चाहिँ एकछिन स्क्रिनमा देखिने त्यहाँदेखि अनि गएर के अरे फेनमा बस्नु त मलाई पनि त मन लाग्छ नि।
भनेपछि तपाईँको भनाइ हर्क साम्पाङको छेउमा यसो ढुङ्गा टिपेर ढुङ्गा बोके जस्तो, माटो उचालेर माटो बोके जस्तो गर्दैमा अभियन्ता देश बनाउने अभियान त होइन भन्न चाहनुहुन्छ तपाईँ।
एकदम एकदम यो कुरो मैले स्पष्टीकरण दिइराख्नु पर्दैन, सबैलाई मैले भनेको पनि होइन, तर जो जो त्यस्तो खालको व्यक्ति छन् जसले काम गर्नुहुन्छ राम्रो निस्वार्थ भावनाले, उहाँले आफैले बुझिहाल्नुहुन्छ, मूल्याङ्कन गरिहाल्नुहुन्छ। जो फेरि तपाईँ चाहिँ स्क्रिनमा मात्रै तपाईँ चाहिँ एकछिन सामाङजीको छेउमा मात्रै देखाउँछ, त्यो उहाँले आफैले बुझिहाल्नुहुन्छ। अहिलेको जमानामा भनिराख्नु पर्दैन के, आफै बुझिहाल्छ।
आँ गर्दा अलङ्कार बुझ्छन्।
ए तर आफै बुझिहाल्नुहुन्छ नि उहाँलाई, अँ यार म चाहिँ यस्तो छु भनेर उहाँको मनमा चिसो लागिहाल्छ अलरेडी। यो तपाईँ चाहिँ हजुरहरू राज्यको चौथो अङ्ग हुनुहुन्छ नि, तपाईँहरूले यो अल नेपाली भाषीलाई तपाईँले प्रसार गरिराख्नु भएको छ नि, त्यो भएकोले गर्दा त्यो आफैले हेर्दा हेर्दा आफैले बुझिहाल्छ, आहा म चाहिँ यसरी गएको थिएँ, मलाई पनि भनेको हो कि भनेर के अलिअलि के अरे उहाँको मनमा पसिनाइहाल्छ। र जसले काम गर्नुहुन्छ अँ सही कुरो गर्यो, हामी चाहिँ यसरी गर्ने अरूले नगर्ने भन्नु सकेको थिएन, आज ज्ञानु चाम्लिङले भने सही कुरो भनेर चाहिँ उहाँहरूले आफै मूल्याङ्कन गरिहाल्नुहुन्छ कि। त्यो भएकोले गर्दा
कतिपय मान्छे त फेरि तपाईँलाई गाली गर्नुतिर पनि लाग्ला नि।
होइन, गाली गर्दा केही बिग्रिँदैन हजुर, गाली गर्दा केही बिग्रिँदैन, किनकि मूल्याङ्कन गर्ने भनेको जनताले हो होइन, साथीभाइले हो। मैले तपाईँ चाहिँ यत्रो काम गर्दैछु भनेर मैले भनिराख्नु पर्दैन कि, आफै सबैले देखिरहेको छ अहिलेको जमानामा, काम बोलिहाल्छ।
काम बोल्छ अहिले।
अनि मूल्याङ्कन भनेको तपाईँ चाहिँ अलरेडी आफै आइहाल्छ। हिजोको दिनमा म कहाँ गएको, 3 वर्ष भयो मैले के अरे सामाङजीसँग काम गरेको, मलाई कसले चिन्थ्यो र? पछाडि पछाडि म काम मात्रै गर्ने, म जहाँ ठुल्ठुलो ढुङ्गा छ, जहाँ तपाईँको चाहिँ गाह्रो छ त्यहाँ मात्रै म ज्ञानु चाम्लिङ हुन्थ्यो कि।
त्यहाँ ज्ञानु चाम्लिङ, ज्ञानु चाम्लिङ
17 दिन त तपाईँ चाहिँ यो ग्याबिङ जाली मैले लगाएको छु, यो तपाईँ चाहिँ विनाशकारी के अरे बाढी आउँदाखेरि जुन बेला यो तपाईँ चाहिँ यो यति साह्रो गहिरो बनायो नि, त्यो बेला मैले यो ठाउँमा 17 दिन तपाईँको न त जो कि 17 दिन तपाईँ चाहिँ न त म के अरे नगरको एउटा कर्मचारी, न त मलाई कुनै स्यालेरी आउँछ।
बाढी आउँदाखेरि
तर मलाई चाहिँ किनभने विरोधी साथीहरूले यो जुन म चाहिँ यो एसडिएस र गार्डन सचेत धराने समूहको पनि म एउटा सदस्य भएको कारणले गर्दाखेरि यसमा धेरै मेरो खुन पसिना छ होइन, र मेरो मिसेसको पनि छ। मेरो मिसेस कहिल्यै हामीलाई नभेट्ने गरी बिचरा ऊ हामीदेखि टाढा भइसकेको छ, उसको पनि खुन पसिना छ। तर यो चिल्ड्रेन पार्कहरू हामीले कसरी बनाएको थियौँ त भन्दै गर्दाखेरि विरोधीले चाहिँ ए ल प्रदेशको बजेट केन्द्रको बजेट आएको चाहिँ पुरा भल्ले लगिदियो हर्केको चिल्ड्रेन पार्क भनेर तपाईँ जाने छाप्यो, मलाई रिस उठ्यो हजुर।
छाप।
तर विरोधी पनि हुनुपर्छ कि, विरोधीले पनि तपाईँ जाने एउटा ऊर्जा शक्ति ल्याउँछ कि। सायद त्यो नछापेको भएदेखि म 2-4 दिन आउँथेँ, त्यहाँदेखि म सायद नआउँथेँ पनि होला। तर तपाईँको चाहिँ विरोधीले त्यो भनिसकेपछि तपाईँ चाहिँ जबसम्म यो चिल्ड्रेन पार्क तपाईँ चाहिँ फेरि नानीहरू खेल्ने लायक भएन तबसम्म म तपाईँ चाहिँ 17 दिनसम्म तपाईँ चाहिँ रेगुलर तपाईँ चाहिँ कर्मचारीहरूसँग तपाईँ चाहिँ श्रमदानको दिन श्रमदाताहरू पनि आउनुहुन्थ्यो होइन, तर तपाईँ चाहिँ अरू बेला कर्मचारीहरूसँग रेगुलर म तपाईँ चाहिँ पानी पर्थ्यो, बर्खाको सिजन थियो, पानी परेर तपाईँ जिउमै भिजेर तपाईँ चाहिँ जिउ नै सुक्थ्यो, फेरि पनि ड्याङ्की ड्याङ गरेर गरेर तपाईँ चाहिँ यहाँदेखि तपाईँ त्यो श्रमदान ट्याङ्कीसम्म तपाईँ चाहिँ लास्ट फिनिसिङ 17-18 दिनमा चाहिँ तपाईँ चाहिँ त्यहाँ फिनिस गर्यो।
खेल्दैन।
तत्काल फेरि सक्ने बित्तिकै तल फेरि तपाईँ चाहिँ ऐश्वर्य मार्ग, ऐश्वर्य मार्ग पनि फेरि श्रमदानले नै जस्तोको तस्तो त्यो जस्तो त्यो एउटा बालक बगाएको थियो जस्तोको तस्तो फेरि 21 दिन तपाईँ चाहिँ रेगुलर तपाईँ चाहिँ श्रमदानले हामीले जस्तोको तस्तो बनाइहाल्यो। र जे होस् हाम्रो विरोधीहरूलाई पनि धन्यवाद छ होइन, उहाँहरूलाई जे होस् अरू त के भन्नु सकिन्छ र, धन्यवाद गर्दा अब तपाईँहरूले पनि केही बोलिदिनु भयो भनेदेखि होइन हामीलाई पनि ऊर्जा शक्ति मिल्दछ, ऊर्जा आउँछ होइन।
अझ ऊर्जा चल्छ।
किनभने एउटा विरोधी भएन भनेदेखि तपाईँ चाहिँ ज्ञान पनि आउँदैन नि त, एउटै काम गरिराख्यो भने चाहिँ विरोध गरेन भने त तपाईँ चाहिँ अर्को काम गर्नलाई त फेरि के अरे एउटा ज्ञान र ऊर्जा त आउँदैन। त्यो भएकोले गर्दा उहाँहरू पनि हुनु जरुरी छ। जे होस्
त्यस्तै के ज्ञानु सर, अस्ति 10 नम्बरको नारायण पथमा पनि सुरुको दिनमा आएर वडा अध्यक्षज्यूले एक किसिमको लफडा मचाउनु भयो।
हजुर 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 हजुर
त्यसको भोलिपल्ट पर्सिपल्ट जनता आफसे आफ ग्राउन्डमा देखा पर।
एकदम एकदम एकदम।
यसलाई चाहिँ कसरी लिनुहुन्छ हौ तपाईँले?
यो चाहिँ म के भन्छु भनेदेखि तपाईँ चाहिँ अब जनता चेतनामा र एकदमै सचेत भइसकेको छ होइन, तर त्यहाँको जुन भनौँ न जति पनि त्यो रोडले भेटाउने उपभोक्ताज्यूहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ अलिक चेतना थिएन कि श्रमदानले धरानमा के हुँदैछ भनेर कहिले काहीँ हेर्दै पनि गर्नुपर्छ कि। उहाँहरूले हेरेर चाहिँ त्यतिखेरै उहाँहरू निस्किनु पर्ने हो नि त। वडा अध्यक्षज्यूलाई के भन्नुपर्ने भनेदेखि तपाईँले अहिलेसम्म के गर्नुभयो र अहिले एउटा नगरको तपाईँ चाहिँ प्रमुख श्रम महागुरु भनौँ न, म त श्रम महागुरु भन्ने गर्छु, जो नगर पिता छ तपाईँ चाहिँ आएर चाहिँ तपाईँ धुस्रै फुस्रै अगाडि विकास गरिदिन्छु भन्दै गर्दाखेरि तपाईँले रोक्नु मिल्दैन भन्नुपर्नेमा उहाँहरू आउनु भएन। पछि त फेरि चेतना आएछ, फेरि बनाउनुपर्छ श्रमदानबारे, कसैले चाहिँ बनाइदिनुहोस् भनेर भन्नुहुँदै थियो, त्यो होइन नि त।
हेर्दै गर्नु पऱ्यो नि। धरानमा यत्रो तपाईँ चाहिँ 3 लाख जनताको लागि हामी धुस्रै र फुस्रै भएर काम गरिदिइराख्छौँ भनेदेखि तपाईँहरू चाहिँ कहाँ सुतिराख्नु भएको छ त्यतिखेर, होइन र? अनि जो हाम्रो विवेक भाइ हुनुहुन्छ होइन, वडा अध्यक्षज्यू, एउटा पद हिसाबले मभन्दा उहाँ धेरै माथि हो, तर एजले मेरो भाइ हो विवेक भाइ होइन। मैले त सुरुमै भने दाइ आउँदैन भन्नुभयो मलाई। मैले भने भाइ म विकासको लागि तपाईँ चाहिँ यहाँ श्रमदान गर्न आएको, म 11को मान्छे 10मा मलाई के मतलब छ र यहाँ बनाउनुलाई, म धुस्रै फुस्रै हुनु के मतलब छ र? तर यहाँ तपाईँ चाहिँ एउटा भनौँ न एकदमै तपाईँ चाहिँ विकास गर्नुको चाहिँ आवश्यक रहेछ र म यहाँ आएँ, तर श्रमदान चाहिँ म यहाँ गर्छु भनेर भने त्यहाँदेखि मेयर साहबसँग अलिअलि पर्नुभयो होइन, तर त्यो नगर्नुपर्ने थियो, गरिहाल्नुभयो। तर उहाँले गल्ती आफ्नो रियलाइज गरिसक्नु भएको छ, त्यही नै मान्यता हो। जो मान्छेले गल्ती गरिन्छ होइन, आवेशमा तपाईँ चाहिँ हामी मान्छे हो, आवेशमा आइन्छ र आवेशमा आइसकेपछि जुन कुरोलाई चाहिँ तपाईँ चाहिँ एउटा हामीले आफ्नो गल्तीलाई रियलाइज गरिन्छ नि, त्यही नै सबैभन्दा ठुलो मान्यता हो। र उहाँले जे होस् आफ्नो गल्तीलाई रियलाइज पनि गर्नुभएको छ कमेन्टतिर होइन, तर अलिकति फेरि उहाँभन्दा दाइ नै होला हर्क साम्पाङ, हर्के नभन्दाखेरि हुन्छ, हर्क दाई भन्दाखेरि भयो होइन। आखिर भोलि मर्दाको तपाईँको मलामी बाँच्दाको जन्ती त हामी नै त हो। विवेक भाइ केही भयो अथवा विवेक भाइकोमा केही भयो अथवा हर्क साम्पाङमा केही भयो, हर्क साम्पाङजीलाई केही भयो भनेदेखि तपाईँ चाहिँ के अरे स्वतन्त्रको बालेनजी त काठमाडौँदेखि आउनुहुन्न नि त होइन, अनि केपीजी त आउनुहुन्न नि त के अरे हाम्रो विवेक भाइकोमा त हामी नै हो नि त धराने नै। धरानमा तपाईँको चाहिँ जे जस्तै भए तापनि होइन, एउटा विकासको लहरमा त तपाईँ साथ दिँदाखेरि त भयो नि त होइन, साथ किन नदिनु होइन? पार्टी भन्ने दल भन्ने आफ्नो ठाउँमा छ, तर भोलिको त के अरे तपाईँ चाहिँ ऐठान पर्दा उठाउने त हामी नै हो नि त होइन, धराने नै हो नि त होइन र? पार्टीको साथीहरू त आउँदैन नि त। र पार्टी आफ्नो ठाउँमा छ होइन, चुनावको बेलामा सक्दो यसरी घुसिएर होइन, मुखले जति पनि लडौँ, तर अहिले तपाईँको विकास हुँदै गर्दा त कमसेकम जो दलको साथीहरूले विरोध गर्नुहुँदैछ, पार्टीको साथीहरूले विरोध गर्नुहुँदैछ, भोलि आउने पिँढीले चाहिँ यो के अरे जुन हामीले गरेको जुन स्वतन्त्र मेयरज्यूले गर्नुभएको विकास त तपाईँ चाहिँ उहाँहरूले चाहिँ चासो गर्दैन र गर्नुहुन्छ नि त होइन। त्यो सोच्नु पऱ्यो नि त तपाईँ चाहिँ अहिलेको जुन दलका बुद्धिजीवी मान्ने गर्नेहरूले त होइन र, उहाँले त यस्तो सोच्नुहुन्छ कि ए हर्केले त खोला त दोहन गरेर ए के अरे खोला घुमेका छ, बगर घुमेको छ, जङ्गल घुमेको छ, त्यो किन भनिराख्ने होइन? हिजोको दिनमा तपाईँ चाहिँ दुईवटा पाइपको पानी हामीले जो श्रमदाता छौँ हामीले मात्रै खाएको छौँ।
कता कता मेयर साहबलाई हर्के पागल पनि भनेर लेख्नु भएको छ नि।
हो, यो शब्द चाहिँ मलाई मन पर्दैन के। हिजोको दिनमा आमा बाउले दिएको संस्कार त्यही हो त।
पागलै हो त।
कुन टिचरले सिकायो कि के अरे आफूभन्दा ठुलोलाई चाहिँ त्यो खालको भन्नु? जे जस्तै भयो भने धरानको त एउटा प्रमुख भनिसकेको त तपाईँ चाहिँ हर्क साम्पाङ भन्दा त ठुलो त कोही पनि छैन होला नि त राजनीतिक पक्षबाट त होइन र? एउटा नगरपालिकामा तपाईँ चाहिँ हर्क साम्पाङजी भन्दा त ठुलो त कोही छ त?
छैन।
छैन नि होइन। तर उहाँलाई त जे जस्तै भए पनि हर्क साम्पाङ भाइ नै भन्दा पनि भयो नि त होइन। हर्के पागल अरे अब तपाईँ त्यो शब्दहरू युज नगर्नु होला, किनकि हजुरलाई पनि आमा बाउले राम्रै के अरे भनौँ न बोल्नु थाल्दाखेरि चाहिँ तपाईँ चाहिँ संस्कार राम्रै सिकाएको होला होइन आफूभन्दा ठुलोलाई।
संस्कार।
र जुन टिचरले तपाईँलाई क ख सिकाउनु भयो त्यो टिचरले पनि तपाईँलाई त राम्रै पढाएको होला आफूभन्दा ठुलोलाई चाहिँ के अरे कसरी बोल्नुपर्छ भन्ने कुरो। त्यो भएकोले गर्दाखेरि होइन अहिले जुन यो संस्कृति पार्कबाट तपाईँ जाने 2,84,000 एक दिनमा उठ्छ, के त्यो हामी श्रमदातालाई मात्रै हो त? अल धराने 3 लाख जनताको लागि होइन र? अल धराने 3 लाख जनताको लागि हामीले तपाईँ चाहिँ घाम पानी नभनिकन दिनरात हामी अवरुद्ध यसरी खटिरहेको छौँ होइन। हामीलाई पनि त तपाईँ चाहिँ रेस्टको आवश्यक होला, घुम्नु पर्ने मन होला होइन, नानीहरू के गर्दै होला होइन, परिवारहरू के गर्दै होला भन्ने हाम्रो पनि। तर कमसेकम हामीले 3 वर्ष चाहिँ यसरी दुःख गरियो भनेदेखि भोलिको दिनमा आउने पिँढीहरूले त यति दुःख गर्नु पर्दैन नि त। हामीले एउटा इतिहास पनि छोडेर गयौँ। त्यो भएकोले गर्दाखेरि पार्टी होस् दल होस्, म जहिले पनि यही भन्ने गर्छु, आउनुहोस् तपाईँहरू कमान्डर भएर आउनुहोस्, एउटा राम्रो मार्गदर्शन के अरे देखाएर आउनुहोस्। तपाईँहरूलाई हामी जहिले साथ दिने एकदमै रेडी छौँ हामी के, जहिले पनि। हाम्रो यो क्राउड के अरे स्वतन्त्र मेयरज्यूलाई मात्रै हुँदैन के, सबैलाई हुन्छ के, तर विकास चाहिँ गर्नु पऱ्यो के। हर वडा अध्यक्षज्यूहरूले तपाईँ चाहिँ जहाँ जहाँ तपाईँ ड्रेन एजिङ बनाएको छैन होइन, जहाँ जहाँ तपाईँ चाहिँ अब के के को आवश्यक छ होइन, गर्नु सक्ने श्रमदानबाट तपाईँहरूले पनि अभियान चलाउनुहोस् न, हामी ड्याङ कि ड्याङ सघाउन आउँछौँ होइन। तर तपाईँ चाहिँ राम्रो कामको लागि अब विरोध गर्ने, अब विकास भएको छैन भन्ने भएकोलाई पनि अब तपाईँ चाहिँ यो स्टन्टबाजी हो त, लो हेर्नु त श्रमदानबाट यो स्टन्टबाजी हो।
यसलाई पनि स्टन्टबाजी अहिले भर्खर भर्खर मात्रै स्टन्टबाजी भन्नु छोड्नु भएको छ कतिले होइन, नत्र भने
होइन, अहिले त यो त राजधानीमै आयो नि त स्टन्टबाजी त।
होइन त्यो राजधानीको त त्यो फाल्टै कुरो भयो। यहाँ धरानकै हाम्रो के अरे जनप्रतिनिधिहरूले पनि तपाईँ चाहिँ के अरे उता कोकाको पाइप ल्याएको के अरे त स्टन्टबाजी अरे है, खोलामा तपाईँ पार्क बनाएको स्टन्टबाजी अरे। अब यो स्टन्टबाजी हो लो हेर्नु त, यो तपाईँहरूको क्यामेरा के बिग्रेको छ? यो पारीको त्यो आर्ट्स गरेर बनाएको हो कि होइन?
के खिच्दैन?
म चाहिँ के अरे अलिक बौला कुकुरले टोकेर बोल्दैछु कि होइन? अलिकति यो चित्त नबुझ्ने कुरो चाहिँ अब एउटा भनौँ न बुद्धिजीवीहरूले भनिरहेछ क्या फेरि के बुद्धिजीवीहरूले, सानो सानो नानीहरूले र बुढाबुढीहरूले हर्क साम्पाङले कति राम्रो काम गरेछ भनेर बुझिसके। बुद्धिजीवीहरू तपाईँ चाहिँ पतभ्रष्ट पनि भइसके भनेपछि अब अलिक गाह्रै छ होइन।
हजुर हजुर ज्ञान भाइ, हजुर चाहिँ अब मेयर साम्पाङको अभियानमा निकै लामो समय पहिलादेखि नै जोडिराख्नु भएको छ होइन।
हजुर
अब यो वैशाख 30 गते चाहिँ मेयर साम्पाङले कार्यभार सम्हाल्नु भएको 3 वर्ष पुरा हुन्छ।
हजुर,
यो 3 वर्षको कार्य अवधि मेयर साम्पाङले गरिराख्नु भएको चाहिँ यो भित्रमा गर्नुभएको कामहरू, उहाँले गर्नुभएको निर्णयहरू, समग्र नगर र जनताको लागि गर्नुभएको सम्पूर्ण कुरालाई कसो गरी चाहिँ समीक्षा गर्न चाहनुहुन्छ होला?
उहाँको त तपाईँ चाहिँ अब भने साध्य छैन होइन। काम अब 3 वर्षमा त तपाईँ चाहिँ हामी जुन दिनदेखि जितेर तपाईँको चाहिँ पक्कामा श्रमदान अब उहाँले चाहिँ भनौँ न जन्माउनु भयो होइन, त्यहाँदेखिको तपाईँको चाहिँ अब भनेर 7 दिन 7 रातै जान्छ। अब म अलिकति मात्रै भन्छु होइन, नगरमा के थियो र के थिएन होइन।
हजुर
अहिले तपाईँको जनताको लागि तपाईँ चाहिँ एउटा लग्जरी कारहरू तपाईँको कतिवटा किनिदिएको छ होइन, उहाँले आफ्नो कार नचढेर भनेपछि त्यति भन्दैखेरि सबैले बुझिहाल्नुहुन्छ होइन। अब तपाईँको चाहिँ यतिखेर यो पारी देखिरहेको हुन्छ यो मिक्सचर अहिलेसम्म नगरमा थियो त कहाँ? तपाईँ चाहिँ ठेकदारलाई तपाईँ चाहिँ माग्नुपर्ने, ठेकदारको पनि बिजी हुन्थ्यो, काम गर्नु नपाइने। अहिले तपाईँ चाहिँ अलिकति भलबाडी गयो भनेदेखि तपाईँ चाहिँ जेसिबी ठेकदारलाई बनाउँदाखेरि 4 घन्टा 5 घन्टा लाग्ने, अहिले तपाईँ दुई दुईवटा जेसिबी छ होइन। अब तपाईँ चाहिँ अलिकति रोड भत्क्यो अथवा हिलो भयो भनेदेखि तपाईँ चाहिँ टिप्परमा एक टिप्पर ल्याउनुको लागि तपाईँ चाहिँ भनौँ न 9,000 8,000 तपाईँ चाहिँ लाग्ने मिस्कित होइन। अहिले तपाईँ चाहिँ दुई दुईवटा टिप्परले तपाईँ सरर ल्याइदिइहाल्छ, रोलर त्यहाँमाथि लाउनु पर्ने रोलर पनि ल्याइदिन्छ भने त्यति भनेपछि तपाईँ चाहिँ उहाँको अब 3 वर्षसम्मको तपाईँ चाहिँ भन्दै जाँदा त अरू भन्नु पर्दैन, अब त्यति मात्रै भन्दाखेरि पुगिहाल्छ तपाईँ चाहिँ।
अरू भन्नु परेन,
अहिले तपाईँ चाहिँ भर्खरै ट्र्याक्टर पनि लिनुभएको छ नयाँ, अहिले त्यो त्यही ट्र्याक्टरमा के अरे हाम्रो जनताहरू लग्जरी कारमा डुन्नु कुदेर तपाईँ चाहिँ तल त्यो जुन गोलघर हाम्रो त्यो जुन बहुभाषी पाठशालाको लागि तपाईँ चाहिँ ग्याबिङ जाली लाउनको लागि हाम्रो जनताहरू त्यही के अरे लग्जरी कारमा सरर गएर ढुङ्गा बोकेर कुदिरहनु भएको छ होइन।
ढुङ्गा बगिरहेछ।
अब के अरे भनौँ न यो मिक्सचर यहाँ आई हेर्नुहोस्, तपाईँको चाहिँ यो मिक्सचर यो त तपाईँ चाहिँ सबै जनताको लागि एउटा यो खोलाको तपाईँ चाहिँ यो बाँध लाउनुको लागि भयो होइन, भनौँ न यहाँ यो खोला बचाउनुको लागि। तर तपाईँ चाहिँ जनताको घरको अगाडि पनि पुगेछ क्या, तपाईँ चाहिँ ड्रेन एजिङ बनाउनुलाई पनि यो मिक्सचर पुगिरहेको छ कि। नत्र यो मिक्सचर तपाईँ चाहिँ मिक्सचर बेगर जुन मैले त्यो दिल्ली नेमाङ पथमा मैले बनाएँ त्यतिखेर चाहिँ सुरुमा एकजना ठेकदार सर हुन्थ्यो मेरो साथी, उहाँदेखि ल्यायो। त्यहाँदेखि यो मिक्सचर किन्ने उहाँलाई केही कुरो राख्यो, किनिहाल्नु भयो चाहिँदो रहेछ भने। तर हाम्रो त यसरी नै दिएको, अहिले यहाँ हेर्नु न यस्तो दिएर यहाँ हेर्नु न अहिले त्यो बेल्चा हान्दा हान्दा के आफै निस्किँदो रहेछ क्या यो।
हजुर हजुर।